सर्वप्रथम परमेश्वरलाई स्मरण गर्दै आजको कार्यक्रममा आउनुभएको उपस्थितजनलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम यस प्रकार छ। पहिलो चरणमा गणेश वन्दना अनि एउटा भजन, मध्य चरण प्रवचन, गीता पाठ, रामायण पाठ अनि अन्तिममा आरती गर्नेछौँ। अब हाम्रो कार्यक्रमतर्फ लागौँ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति।
आज मलाई मन्त्र उच्चारण गर्नुको लागि समय दिनुभएकोमा सञ्चालिकाजीलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। अब म मन्त्र उच्चारण गर्नु जाँदैछु। कृपया गरी हजुरहरूले आफ्नो हात जोडी मेरो पछि पछि दोहोऱ्याइदिनुहोला। या देवी सर्वभूतेषु।
या देवी सर्वभूतेषु।
शक्तिरूपेण संस्थिता।
शक्तिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
या देवी सर्वभूतेषु।
या देवी सर्वभूतेषु।
शक्तिरूपेण संस्थिता।
शक्तिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
या देवी सर्वभूतेषु।
या देवी सर्वभूतेषु।
शक्तिरूपेण संस्थिता।
शक्तिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमस्तस्यै।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
धन्यवाद।
धन्यवाद बालक सोमनाथ थापालाई। अब हामी फेरि भजन गाउनेछौँ। भजन नम्बर 44, ओमकार हर हर।
धन्यवाद सञ्चालिका सुश्री सन्ध्या गिरीलाई। र आजको मेरो प्रवचनको शीर्षक छ संस्कार। हामी सबैलाई थाहा छ, सबैसँग राम्रो बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। जब हामीले अरूसँग राम्रो व्यवहार गर्छौँ, अरूसँग हामीले बोल्छौँ, कुरा गर्छौँ, हामीलाई पनि उनीहरूले त्यस्तै व्यवहार गर्छन्। तपाईँ एउटा डाँडामा गएर नानु भन्नुभयो भने त्यसको प्रतिध्वनि, इको आवाज चाहिँ नि फेरि फर्केर आउँछ। के आउँछ? नानु नै आउँछ। ओइ भन्नुभयो भने त्यसको प्रतिध्वनि ओइ नै आउँछ। यसरी नै हाम्रो जीवनमा पनि राम्रो बोल्नुहोस्, राम्रो प्रतिध्वनि आउँछ। नराम्रो बोल्नुहोस्, बोल्दा नराम्रै प्रतिध्वनि आउँछ। हेर्नुहोस्, संसार सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँ हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँले पैसा ठान्नुभएको होला, गलत। पैसा पनि ठुलो हो, तर सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने संस्कार। यो सम्पत्ति हो। हेर्नुहोस्, यो जो कोहीसँग हुँदैन। हेर्नुहोस्, राम्रो संस्कार सबैसँग हुँदैन। आज के भन्छु भने तपाईँले आफ्नो सन्तानलाई उनीहरूको इच्छा अनुसार उनीहरूले जे जे माग्छन् त्यो दिनुभन्दा पनि उनीहरूलाई सबैभन्दा पहिला संस्कार दिनु सिक्नुहोस्। राम्रो कोसँग कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने, कोसँग कसरी प्रस्तुत हुने, तपाईँले यो सिकाउनुहोस् कि तिमीले यसो यसो बोल्दाखेरि, यस्तो व्यवहार अरू सामु देखाउँदाखेरि जीवनमा तिमीलाई यो यो कुरोको समस्या पर्न सक्छ, तिम्रो जीवनमा क्षति हुन सक्छ, तिमीलाई नराम्रो हुन सक्छ र तिमीले यस्तो यस्तो व्यवहार गर्यौ भने, यसरी तिमीले बोल्यौ भने चाहिँ तिमीलाई मान्छेहरूले राम्रो मान्नेछन्, तिमीले सबैको लागि राम्रो र हाई हाई हुनेछ भनेर सानैदेखि राम्रो संस्कार सिकाउनुहोस्। कसरी बोल्ने, कोसँग कसरी व्यवहार गर्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने। अहिले पछिल्लो समय कति यस्ता कुराहरू कति देखिएका छौँ। बाबुआमाले भनेको कुरा मान्दै नमान्ने। बच्चा ठुलो भइसक्यो, कुट्नु पनि के कुट्ने, पिट्नु पनि के पिट्ने, तर बाबुआमाका कुरालाई ऊ गन्दै नगन्ने, मान्दै मान्दैन। आफ्नो वरिपरि हुने समाजमा ऊ मिल्नै जान्दैन, मिल्नै खोज्दैन। दिगदार मानेर बस्नुभएका व्यक्तिहरू कति छन् होला। म तपाईँलाई के भन्छु भने, जीवनमा तपाईँले एकैचोटि ठुलो भइसके पछाडि सम्झाउनु अथवा बिग्रिएको कुरालाई एकैचोटि बनाउनु सक्नुहुन्न। तपाईँले सानैदेखि त्यो कुरालाई मलजल गर्नुभयो, राम्रो कुरा सिकाउनुभयो, राम्रो व्यवहारसँग उनीहरूसँग पनि बोलिराख्नु भएको छ भने त्यो बच्चा कहिल्यै पनि बिग्रिँदैन। र परिवारमा आमा बाबाहरूले पनि एक अर्काको बीच बच्चाको अगाडि झगडा पनि नगर्नुहोस्, नराम्रो व्यवहार नदेखाउनुहोस्, नमिठो नबोल्नुहोस्। आज दिएको संस्कार नै भोलि उनीहरूलाई त्यो अभिशाप पनि हुनसक्छ। त्यो नराम्रो भयो भने, राम्रो भयो भने वरदान पनि हुनसक्छ। राम्रो संस्कार दिउँ छोराछोरीहरूलाई, कसरी हुन्छ नयाँ नयाँ कुरा सिकाउँ, सकारात्मक सोचबाट अगाडि बढाउँ, राम्रो परिवार र राम्रो समाज बनाऊँ। र आजको मेरो प्रवचन चाहिँ यतिमै समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यूलाई। गीता पाठ अध्याय 2।
श्लोक 23 देखि श्लोक 29 तक सुनाउँदैछु। हे अर्जुन, यो आत्मालाई शस्त्रादि हतियारले काट्न सक्दैन। फेरि यो आत्मालाई आगोले पोल्न सक्दैन, पानीले भिजाउन वा गलाउन सक्दैन र वायु बतासले सुकाउन सक्दैन। श्लोक 24। किनभने यो आत्मा अच्छेद्य, काट्न नसकिने छ। यो आत्मा अदह्य, नजलाउन सकिने, अक्लेश्य, नभिजाउन वा गलाउन सकिने र अशोष्य, न सुकाउन सकिने छ। फेरि यो आत्मा निसन्देह नित्य र सर्वव्यापक, अचल, स्थिर रहने र सनातन छ। श्लोक 25। यो आत्मा अव्यक्त, इन्द्रियहरूको अविषय अर्थात् प्रत्यक्ष नदेखिने र यो आत्मा अचिन्त्य, मनले चिन्तन गरेर नसकिने। अनि फेरि यो आत्मा विकार रहित अर्थात् नबदलिने भनिएको छ। त्यसकारण हे अर्जुन, यस आत्मालाई यस्तो जानेर तिमी शोक गर्नमा योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु उचित हुँदैन। श्लोक 26। यदि तिमी यसलाई सदा जन्मने र सदा मर्नेवाला हो भन्ने मान्दछौ भने पनि हे महाबाहो, हे अर्जुन, यस प्रकारको शोक गर्न पनि योग्य छैन। श्लोक 27। किनभने यस्तो हुनाले जन्मनेको निश्चय मृत्यु र फेरि मर्नेको निश्चय जन्म हुनु सिद्ध भयो। यस निमित्त पनि तिमीलाई यस केही उपाय अथवा विकल्प नभएको विषयमा शोक गर्न कति पनि उचित छैन। श्लोक 28। फेरि यी भीष्म पितामह आदिको शरीर पनि मायामय हुनाले अनित्य छ। यसले शरीरहरूका लागि पनि शोक गर्नु उचित होइन। किनभने हे अर्जुन, सम्पूर्ण प्राणीहरू जन्मभन्दा पहिले अप्राकृत अर्थात् बिना शरीरका थिए, फेरि मरेपछि पनि बिना शरीरका नै हुन्छन्। खालि यही बीचमा मात्रै शरीरवाला प्रतीत हुन्छन्। फेरि त्यस विषयमा के चिन्ता? श्लोक 29। हे अर्जुन, यो आत्मा त साह्रै गहन गहिरो छ। यस निमित्त कोही महापुरुषहरूले यो आत्मालाई आश्चर्य जस्तो देख्दछन्। फेरि त्यस्तै नै प्रकारले दोस्रा कोही महापुरुषले यसलाई आश्चर्य जस्तो वर्णन गर्दछन्। फेरि दोस्रा कोहीले यो आत्मालाई आश्चर्य जस्तै सुन्दछन्, तर सुनेर पनि यो आत्मालाई जान्दैनन्। धन्यवाद।
सन्ध्या गिरीलाई। आज उहाँ सञ्चालिकाको पद ग्रहण गर्न सक्दैन कि भन्ने मनमा रहेको थियो, तर भगवानको कृपाले आज उहाँ सुस्वस्थ आज सञ्चालिकाको पद ग्रहण गरेको देख्दाखेरि झन् अझ खुसी लाग्यो। हामी पहिला गत सप्ताह हामीहरूले आठ काण्ड रामायणको अरण्यकाण्डको 75वां श्लोकसम्म हामीले रामायणमा आदान प्रदान गरेका थियौँ। त्यो 75 श्लोकमा यसरी लेखिएको थियो, वास्तवमा त्यो मृग होइन, त्यो त मृग रूपी राक्षस मारीच थियो, जसलाई प्रभु रामले मारिदिए। अनि मृगरूपी मारीच राक्षसले छलपूर्ण स्वरले "हे भाइ लक्ष्मण मरे" भनी कराएको हो, अर्थात् हामीलाई झुक्काएको हो भनेर यहाँनिर भाइ लक्ष्मणले माता सीतालाई भनेको हामी यहाँ 75 श्लोकसम्म हामीहरूले आदान प्रदान गरेका थियौँ। आजको श्लोक यसरी छ। ज्योति स्वरूप त्यही भयो र मिल्यो हरिमा, आश्चर्य भो सकलाई त्यसै घडीमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सब जनकन हर्ष आयो। प्रभु रामले मारीचलाई मारेपछि, एउटा राक्षसलाई मारेपछि मारीच ज्योति स्वरूप धारण गरेर हरिमा विलीन भए। त्यस समय अर्थात् मारीच ज्योति स्वरूप धारण गरेको देखेर सबै आश्चर्य भए कि दुष्ट पनि मोक्ष गति प्राप्त भयो र साथै यो जानेर सबै हर्ष पनि भयो। आज हामीहरूले यहाँनिर के बुझ्छौँ भन्दाखेरि एउटा राक्षस, भगवान रामले जब एउटा राक्षसलाई मारेपछि, भगवान रामको बाहुलीबाट उहाँको मृत्यु भएपछि एउटा राक्षसले पनि मोक्ष गति प्राप्त गरेको। हामी त त्यही मनुष्य हो नि। त्यसकारण हामीहरूले पनि अब सोच्नु पर्ने कुराहरू यहाँ धेरै छ। एउटा राक्षसले जब मोक्ष गति प्राप्त गर्न सक्छ भने हामीहरूले भगवानको भजन कीर्तन गरेर हामीहरूले मोक्ष प्राप्ति गर्न एउटा मनुष्यले झन् सक्छ भन्ने यो अटल मन भनौँ, अटल विश्वास हामीहरूमा हुनुपर्छ भनेर हामीहरूले जानौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, लक्ष्मणजीको वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई त्यहाँ, भन्ने मलाई भनी मन त छ कि आज यहाँ। आज लक्ष्मणको यस्तो वचन सुनेर यहाँ लक्ष्मणले भन्नुहुन्छ कि भगवान, दाजु राम कराएको होइन, मारीचले हामीलाई छलेको हो, त्यसकारण तपाईँले चिन्ता नलिनुहोस् भन्दाखेरि पनि माता सीताको मन मान्दैन। त्यसकारण त्यस सन्दर्भमा यहाँनिर यसरी लेखिएको हो 77 श्लोकमा। लक्ष्मणजीको यस्तो वचन सुनेर भगवान रामले "हे भाइ, म मरे" भनेर त्यस्तो वचन, त्यस्तो स्वरले छल्दाखेरि पनि, छलेको हो भनेर माता सीतालाई भन्दाखेरि पनि लक्ष्मणको यस्तो वचन सुनेर माता सीता क्रोधित हुन्छन्। यहाँको नेत्रमा अर्थात् माता सीताको आँखामा आँसु प्रभावित हुन थाले। माता सीताले लक्ष्मणलाई अपशब्द अर्थात् नराम्रो शब्दहरू, नराम्रो वचनहरू भनौँ, यहाँनिर भने। अनि यहाँसम्म पनि भने कि कदाचित तिमी यो सम्झन्छौ होला कि प्रभु रामको अनुपस्थितिमा, यदि भगवान राम नहुँदाखेरि प्रभु रामको अनुपस्थितिमा म तिम्रो सेवा गर्छु भनेर त्यस्तो नराम्रो वचन, त्यस्तो अपशब्दहरू यहाँ माता सीताले लक्ष्मणसँग यहाँ भनौँ, प्रयोगमा लिएको हामीहरू यहाँ पाउँछौँ। अर्को श्लोकमा यसरी माता सीताले यसरी भनेको छ, रामदेखि बाहेक अवर त भज्दिन मैले, तिम्रै अगाडि यहीँ छोडिदिन्छु देह अहिले। तिम्रो त चित्त अति दूषित रहेछ जान्या, कामदेखि आज तिमीलाई त शत्रु मान्या। प्रभु राम बाहेक, माता सीताले भन्नुहुन्छ कि प्रभु राम बाहेक म कसैको सेवा गर्दिनँ, प्रभु राम बाहेक अरूको सेवा गर्नुभन्दा यहाँ म तिम्रो सामु आफ्नो प्राण त्याग्नेछु। तिम्रो पापी मनलाई मैले आज बुझेँ, तिमीलाई आजदेखि म आफ्नो शत्रु समान मान्नेछु भनेर यहाँ माता सीताले आफ्नो देवर लक्ष्मणलाई भन्नुहुन्छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक्क चण्डी यति भनी खुबसित छटपटाया, वनदेवीलाई रखवारी तहाँ खटाया। माता सीताको यस प्रकारको वचनहरू सुनि लक्ष्मण अति रिसाउनुभयो। धिक्कार चण्डी भनी मनमा नै खुब भुनभुनाए पनि। माता सीताको अपशब्दहरूको शब्दहरू सुनेर लक्ष्मणले निवेदन गरे, हे वनदेवी, माता सीताको रक्षा हेतु हजुरलाई म यहाँ नियुक्त गर्दैछु भनी यहाँ लक्ष्मणले भन्नुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब लक्ष्मण चाहिँ भगवान रामको खोजीमा अब यहाँबाट, भनौँ माता सीतालाई छोडेर यहाँमा जानु हुँदैछन्। अनि 80औँ श्लोकमा यसरी लेखेको छ, सीताजीलाई त्यहीँ छोडी उठी गया, दूरै हुँदा नजरदेखि फरक्क भयाका। देख्यो र रावण सीतातिर जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छिपायो। माता सीतालाई एक्लै छोडेर लक्ष्मण दाजु रामलाई खोज्न गएको मात्र थियो। रावण माता सीताको सामु पुग्छन्। माता सीता एक्लै भएको देखेर रावण माता सीताको सामु पुग्छन्। रावणले आफ्नो वास्तविक रूप लुकाएर एउटा साधुको रूप धारण गरेर माता सीतालाई छल्ने युक्ति गरेको हामीले यो श्लोक 80मा हामीले श्लोक 81मा यसरी लेखेको छ। सन्यासी हुन भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम गरिकन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्किआई, गर्नन् बहुत प्रिय हजुरका म चित्त लाइन्। सन्यासी साधु सम्झी माता सीताले यहाँप्रति अर्थात् रावणले जसले सन्यासीको रूप धारण गरेर आएको थियो, यहाँप्रति भक्ति भावले परिपूर्ण भई हर्ष हुँदै, खुसी हुँदै, अति नै हर्ष हुँदै बिन्ती गर्नुहुन्छन्। माता सीताले भन्नुहुन्छन् कि हजुर विराज्नुहोस्, हजुर बस्नुहोस्। यहाँनिर साधुलाई, सन्यासलाई अर्थात् रावणले जसले सन्यासीको रूप धारण गरेको थियो उहाँलाई अति नै इज्जत दिएर भनौँ, अति नै पुजेर, अति नै मानेर यहाँलाई हजुर विराज्नुहोस्, यहाँ बस्नुहोस्। प्रभु एकैछिनमा, भगवान राम प्रभु एकैछिनमा फर्किनुहुन्छन् अनि यहाँले हजुरलाई उचित तरिकाले स्वागत सत्कार गर्नेछन् र हजुरप्रति भक्ति बढ्ता पनि गर्नेछन् भनेर माता सीताले भन्नुहुन्छ। अनि यहाँनिर अर्को 82 श्लोकमा यसरी लेखेको छ। यस्ता वचन सुनि सीतातिर दृष्टि दियो, को हो पति बोजू भनिकन गुह्यालियो। सोध्यो सीतासित पति पनि जो को हो, नाम काम समेत तिमी बताऊ न आज जो हो। अनि रावणले माता सीताको यस्तो वचन सुनि सन्यासी रूपी रावणले माता सीतातर्फ प्रश्नपूर्ण दृष्टिले हेरे अनि सोधे कि तिम्रो पति को हो, उसको नाम अनि कामसहित आज मलाई उसको परिचय देऊ भनेर यहाँनिर रावणले भन्नुहुन्छ। अनि आजको निम्ति अन्तिम श्लोक 83 श्लोकमा यसरी लेखेको छ। सीताजीले पनि भनिकन सब जो नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् त्यहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। आज माता सीताले सन्यासी रूपी रावणलाई वास्तवमा सन्यासी नै सम्झेर सविस्तार सबै प्रश्नहरूको उत्तर दिए। भगवान राम को हो, उहाँको काम के हो, यो सबै प्रश्नको विस्तारपूर्वक उत्तर दिएपछि त्यसपछि माता सीताले सन्यासीको परिचय अनि यहाँको निवासस्थानको बारेमा जान्ने जिज्ञासा लागे। अर्थात् माता सीताले पनि साधुलाई तपाईँ को हो, कहाँबाट आउनुभएको, यो प्रकारको प्रश्नहरू राखे। आज हाम्रो रामायण पाठ जुन हामीले आदान प्रदान गऱ्यौँ, यहीँसम्म आज हुनेछ। अनि अर्को भगवानको कृपाले बाँचेको छौँ। अनि अर्को आइतबार फेरि रामायण पाठ गऱ्यौँ भने अब चाहिँ हामीहरूले रावणको वास्तविक रूप 10वटा शिर भएको वास्तविक रूप अब हामीहरूले यहाँनिर देख्न पाउँछौँ। आजको रामायण पाठ हामी सबैप्रति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नु अगाडि आजको प्रसाद प्रबन्ध मिलाइदिनुभएकोमा श्री लोकेश्वर सिंहज्यू अनि सपरिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। साथै आजको सहभागीदारहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। सबैलाई आरती गर्नुको लागि आआफ्नो स्थानबाट उभिन अनुरोध गर्दछु। धन्यवाद।
धारिणी नमः।
धर्मको धर्मको आफ्नो माता पिताको विश्वको प्राणीहरूमा प्रेम से बोलो सियावर रामचंद्र की जोर से बोलो हर हर महादेव की
जय होस्। नाश होस्। जय होस्। कल्याण होस्। सद्भावना होस्। जय। जय।